50% बाल छुट दियो, के त्यो समस्या समाधान हो त? तपाईँलाई केही दिनको फिलिङ मात्र हुने हो त्यो 50% दिएर, अनि बाँकी पैसा कहाँबाट ल्याउने फेरि 6 महिनापछि, एक वर्षपछि व्यापारी नभएपछि पैसा कहाँबाट ल्याउने 50%? त्यसकारण हामी के भनेछौँ, यो घरधनी र व्यवसायमा तपाईँले घर कसरी लिनुभयो पहिला त्यसरी नै समझदारी गर्नुहोस्। कोही कोही घरधनीले भनेको छ, म 2 वर्षको पैसा लिनै लिन्न, लिन्न म, लिनै लिन्न म, तर म बाल घटाउँदैन। 2 वर्षमा व्यापार राम्रो भइसकेपछि 5-10% गरी तिर्नुपर्छ। त्यो छ त? अब त्यो पनि दाइ म विचार गर्छु है त। दिएको त छ नि त, सबै घरधनी त एउटै किसिमको छैन। तपाईँले भनेको घरधनी पनि छ, ठमेलमा कमसेकम 150 एउटा छोडेर पनि गइसक्यो। एउटा मेरोसँगै रेस्टुरेन्ट भएकोमा 70% दियो, दाइ नसोध्नुहोस् अब 70% दिनु, 3 महिनाले हेरौँ भन्दाखेरि होइन व्यापार हुँदै हुँदैन म छोडेर जान्छु, उसलाई के भन्ने त? त्यस्तो पनि छ। अर्को कस्तो आयो भन्दाखेरि म तपाईँलाई 1 महिनाको बाल छुट दिन्छु, 2 महिनाको पैसा दिनुहोस् भनेदेखि हरेक 3 महिनामा 2 महिनाको दिनु पऱ्यो, 1 महिना छुट पायो, अब बस्यो कि नबस्ने? त्यसकारण अहिलेको समयमा घर धनीले बाल 50% डाउन नलिने, छुट दिने भन्ने सोल्युसन चाहिँ हो जस्तो मलाई लाग्दैन। हाम्रो सोच चाहिँ अहिले यो मुख्य आजको पत्रकार सम्मेलन गर्नुको अर्थ चाहिँ हामी एकजुट भएर ठमेललाई कसरी रिभाइभ गर्ने सबभन्दा सोल्युसन भने त्यो जस्तो लाग्छ मलाई। हामी कसरी हुन्छ, हामी सल्लाह गरिरहेछौँ। ठमेलमा चाहिँ लोकल बिजनेसमा न्यु रोडमा मान्छे सबै पसल खुल्ला छ हुलै हुल्छ, दरबार मार्गमा पसल खुल्ला छ हुलै हुल्छ, इन्द्रचोकमा पसल खुल्ला छ हुलै हुल्छ, कति बिजनेस भयो आफ्नै ठाउँमा छ, तर मान्छेको आवाजात त धेरै छ नि, तर त्यो रेसियोमा हेर्दाखेरि ठमेलमा छैन। हामीले भन्दैछु कि यो हामीले हप्तामा कुनै प्रोग्राम गरेर हुन्छ कि हामीले चाहिँ यो लोकल अब एप्पल जुन ब्रान्डेड मोबाइलहरू, स्यामसुङ, एडिडास जुत्ताहरू, अब टेलरिङहरू, यहाँ चाहिने चाहिँ ग्रोसरी प्रडक्टहरू, सुपर मार्केटहरू यहाँ छन्, तिनीहरूलाई पनि हामी सल्लाह गरिरहेछौँ। अहिले त्यसमा लागिरहेछौँ हामी रिभाइभ कसरी गर्ने। र हामीले अहिले तपाईँले ठमेलमा हेर्नुभयो भने 50,000भन्दा बढी मजदुरहरू प्रत्यक्ष रूपमा संलग्न छ। यहाँ तपाईँ हेर्नुभयो भने होटल सप्लायरहरू छ, त्यसलाई डाइरेक्ट लिने कि इन्डाइरेक्ट लिने, रेस्टुरेन्ट सप्लायरहरू छ, त्यत्रो ह्यान्डिक्राफ्ट अघि मैले भनिहालेँ, पस्मिनाको पसल यहाँ होला तर उसको 100 जनाको इन्डस्ट्रीको काम गरिरहेको छ, गार्मेन्टको त्यस्तै छ। गार्मेन्टको भन्दाखेरि ठमेलमा जे पसल देखियो त्यो भित्र एउटा पसल कभरमा चाहिँ एउटा पसल मात्र होइन, त्यो त्यसको पछाडि पनि धेरै कामदारहरू छन्, कति एक्सपोर्ट गरिरहेछन्। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यसलाई कसरी रिभाइभ गरेर ठिक हुन्छ त?
अब हरेक घरधनी र हरेक व्यवसायको आफ्नो आफ्नो किसिमको बिजनेस छ र प्रब्लम पनि आफ्नो आफ्नो किसिमको छ। अब कतिको लोन होला, घरधनीको पनि लोन छ, घरधनी पनि अब कतिजना घरधनीहरू यहीँबाट कमाएर चाहिँ आफ्नो परिवार चलाउनु पर्ने, बच्चा पढाउनु पर्ने त्यो कन्डिसन पनि छ। र कतिको चाहिँ हेभिली लोन छ जुन चाहिँ लामो समयदेखि पनि रिपेमेन्ट गर्न सकेको छैन। र खालि व्यवसायीको मात्रै, व्यवसायीको नि आफ्नो किसिमको प्रब्लम छ। तर अस्ति अस्ति आएको जुन अस्ति अस्ति आएको समाचारमा चाहिँ कस्तो भने खालि घरधनीले यति पर्सेन्ट दियो, उति पर्सेन्ट दियो, तर घरधनीलाई समेट्दै नसमेटिकन खालि व्यवसायीको तर्फबाट मात्र बोलेको हुनाले हामी आफै एकअर्कामा कोअर्डिनेट गरेर घरधनी र व्यवसाय सबै मिलेर जानुपर्छ, ठमेललाई जोगाउनुपर्छ, न कि हामी आफू आफू झगडा गर्ने होइन भनेर चाहिँ बरु चाहिँ सरकारसँग चाहिँ रिक्वेस्ट गर्ने, के कसरी सरकारले चाहिँ हामीलाई सुविधा दिन सक्छ त्यतातिर फोकस गरौँ। र अनि हरेक घरबेटीको र घरमा बारमा बस्नेहरूको चाहिँ आफ्नो आफ्नो समस्या आफ्नो आफ्नो किसिमबाट चाहिँ समाधान गरौँ भनेर चाहिँ झन्डै झन्डै 90% टु 95%को चाहिँ समस्या समाधान भइसकेको छ। अब 4-5%को चाहिँ समस्या चाहिँ अब यथावत नै होला। त्यो पनि त्यसमा पनि हामीले कसरत गर्दैछौँ, सकभर चाहिँ मिलाएर जाउँ। होइन, अब खाली धमाधम खाली हुन थाल्यो र पुरै नै खाली भयो भने चाहिँ हिजोको अवस्थामा ठमेलको अवस्था एकदमै नाजुक थियो भनौँ न। पहिला त अब ठमेल भनेको चाहिँ टुरिज्म एरियाले भनेर पनि चिनिन्थेन। बिस्तारै बिस्तारै अब घरधनीको पनि आफ्नो किसिमको इन्भल्भमेन्ट अनि व्यवसायीहरूको पनि आफ्नो किसिमको इन्भल्भमेन्टको कारणले नै यतिको ठमेल एरिया यतिको डेभलप भएको हो। त्यसमा सबैको योगदान छ। र अनि अब पनि भोलि रिभाइभ गर्ने बेलामा पनि हामी सबै एकअर्कामा मिलेर जानुपर्छ, एकअर्काको चाहिँ परिपूरक भएर जानुपर्छ र सहयोग गर्नुपर्छ। जसलाई गाह्रो परेको छ के आधारमा सपोर्ट गर्न सकिन्छ।
त्यो किसिमबाट चाहिँ नि अगाडि बढौँ भन्ने हिसाबले सुरु गरेको हो। त्यही कारणले इच एन्ड एभ्री घरबेटीले आफ्नो किसिमबाट समस्या समाधान गर र आफ्नो आफ्नो ग्राहकलाई आफ्नो किसिमबाट चाहिँ कन्भिन्स गर भन्ने किसिमबाट। अब उसले कति दिएको छ, ऊ एग्री छ, ऊ बसेको छ भन्ने चाहिँ अब भित्रबाट कोट्याएर सोध्ने कुरा नै आएन। हामीले पनि पर्सनली उसको पर्सनल कुरा पर्सनली सल्भ गर्ने भनेपछि पर्सनल कुरा हामीले चाहिँ कति दिएको छस् भनेर सोध्ने कुरा नै आएन। उनीहरू अन्डरस्ट्यान्डिङ छ भने ठिकै छ, र अन्डरस्ट्यान्डिङ नभएको कुनै केसेसहरू आयो भने त्यो केसेसलाई बसेर समाधान के बसेर चाहिँ नि समाधान गरौँ भन्ने विचार भएको।
यसरी हामी चाहिँ सहयोग गरेर एकअर्कामा एक भएर भोलि ठमेललाई अझ चलायमान बनाउनुको लागि कसरी अगाडि बढ्ने र आजको समस्यालाई कोही पनि विस्थापित नहुने गरी, न व्यवसायीलाई न घरधनीलाई कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी, दुवैलाई विन विन सिचुएसन हुने गरी र दुवैले दुवैको ठाउँबाट हेर्दाखेरि दुवै हामीले जितेका छौँ आजको दिनमा भन्ने एक खालको सन्देश जाने गरी हामी अगाडि बढौँ भनेर ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले विभिन्न सङ्घ संस्थाहरूको साझा पहलमा यो घर भाडा लगायतका, अहिले यहाँ चाहिँ घर भाडाको मात्रै कुराहरू निकाल्नु भयो होला यहाँहरूले, म अरू विषयवस्तुहरूलाई पनि जोड्न चाहन्छु। अहिले पर्यटन क्षेत्रमा सम्पूर्ण व्यवसायी तथा घरधनीज्यूहरू घर भाडाको कारणले मात्रै मर्कामा हुनुहुन्न, बैंक लोनको कारणले पनि उहाँहरू मर्कामा हुनुहुन्छ र आजको दिनमा हामीले विद्युत महसुल यसरी तिर्नु परेको छ। हिजो हाम्रो व्यवसाय चलेको अवस्थामा हामीले हाम्रो व्यवसायको नेचर अनुसार एउटा विद्युत प्राधिकरणसँग डिमान्ड गऱ्यौँ र त्यो स्वीकृत डिमान्ड शुल्कका आधारमा आज हाम्रो व्यवसाय, आज हाम्रा घरहरू बन्द गरेर पनि हामीले डिमान्ड शुल्क बापत लाखौँ रुपियाँ पैसा तिर्नु परेको छ।